नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा कोरोना संक्रमणको दर फेरि बढ्न थालेको छ। कतिपय ठाउँमा संक्रमितहरूको संख्या बढ्दै जाँदा लकडाउन समेत गरिएको छ। खास गरी बाँके लगायतका जिल्लाहरूमा संक्रमितको संख्या बढ्दै जाँदा त्यहाँ बेडको समेत अभाव भएको भन्ने समाचारहरू आएका छन् र त्यहाँ लकडाउन गरिएको छ। संक्रमितको संख्या फेरि बढ्न थाल्दै गर्दा छिमेकी देश भारतमा समेत संक्रमितहरूको संख्या बढेको छ र नेपाल र भारतको खुला सिमाना र मान्छेहरूको आउजाउका कारण पनि अझ बढी संक्रमणको जोखिममा छ नेपाल। त्यसैले यस्तो अवस्थामा कस्तो तयारी गर्नुपर्छ, खास गरी सरकारी र आम मानिसहरूले समेत सचेतनाको कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ र के कारणले फेरि संक्रमणको दर बढ्यो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सुकराज ट्रपिकल तथा सरर अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो सङ्क्रमण, नेपालमा सङ्क्रमण फैलिन थालेको त धेरै लामो समय भयो। अहिलेको सङ्क्रमण र पहिलेको सङ्क्रमणमा फरक चाहिँ के छ?
सर्वप्रथम त हामीसँग सङ्क्रमण निस्तेज भइसकेको अवस्था थिएन। हामीसँग पुस माघ फागुनमा पनि सिकिस्त सङ्क्रमितहरू आइसियुमा भर्ना भइरहेको अवस्था थियो। पहिलाको अवस्थामा जसरी हुन्छ नि भदौ असोजतिर सिकिस्त सङ्क्रमितहरू आउँदाखेरि विशेष गरेर वृद्ध व्यक्तिहरू आउनुहुन्थ्यो र धेरै व्यक्तिहरू चाहिँ भनौँ न 30-40% भन्दा बढी व्यक्तिहरू चाहिँ आइसियु भर्ना हुने चाहिँ वृद्ध व्यक्तिहरू हुन्थ्यो। मृत्यु पनि त्यो ग्रुपमा धेरै देखिएको थियो। अब अहिले यो चैतको भनौँ दोस्रो सातादेखि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्यो र यसपालि चाहिँ युवा पुस्ताहरू मुख्य गरेर 50का हाराहारीका व्यक्तिहरू आउनु भएको छ। र अर्को अत्यास लाग्दो कुरा के छ भन्दा 20 देखि 30 वर्ष उमेर समूहका व्यक्तिहरू पनि न्युमोनिया लिएर अस्पताल आउनु भएको छ। यसले के देखाएको छ भन्दाखेरि युवा पुस्ता सङ्क्रमित हुनेको दर चाहिँ यसपालि बढेर गएको छ। र अर्को एउटा मुख्य कुरा के छ भन्दाखेरि चाहिँ 3-4 हप्तामै सिकिस्त सङ्क्रमितको सङ्ख्याले अस्पतालका आइसियुहरू भरिएका छन्। अस्पतालका आइसियुमा भर्ना हुने व्यक्तिहरू जुन सन्चो हुने अथवा रिकभरी हुने जुन पहिलाको अवस्था थियो त्योभन्दा अलिकति फरक किसिमले धेरै व्यक्तिहरू चाहिँ सिकिस्त छन्। र हामीले कोभिड वार्डमा पहिला केही अक्सिजन चाहिने व्यक्तिहरू राख्थ्यौँ भने अहिले अलिक बढी अक्सिजन चाहिने व्यक्तिहरू पनि आइसियुमा सार्न नसकेको कारणले कोभिड वार्डमा राख्नु परेको अवस्था सिर्जना भएको छ। युवा पुस्ता सङ्क्रमित हुने 81 सङ्क्रमण बढेर गएको जुन यो अवस्था छ, यसले चाहिँ फरक किसिमले चाहिँ कोरोनाको प्रभाव आम नेपालमा परेको देखिन्छ।
भनेको यो घातकता दर चाहिँ पहिलेको तुलनामा धेरै बढी छ।
अब यसलाई अर्को हिसाबले हेर्न सकिन्छ, जुन दरले सङ्क्रमितहरूको सङ्ख्या बढेको छ पक्कै पनि यो सङ्क्रामक भाइरस छ। हामीले मापदण्ड तोड्यौँ, फलस्वरूप चाहिँ धेरै व्यक्तिहरू सङ्क्रमित भए र धेरै व्यक्तिहरू सङ्क्रमित हुँदाखेरि धेरै व्यक्तिहरू सिकिस्त हुनु पऱ्यो। फलस्वरूप सिकिस्त बिरामीहरू अस्पताल आएका हुन सक्छन्, एउटा पक्ष त्यो हुन्छ। दोस्रो पक्ष साँच्चै नै यसले चाहिँ सिकिस्त गराउन सक्ने सम्भावना रहेको देखिन्छ। किन भन्दाखेरि युवा पुस्ता पनि न्युमोनिया लिएर अक्सिजन चाहिने भेन्टिलेटरमा जानुपर्ने स्थिति पहिलाको भन्दा बढी देखेको छु मैले। र यो दर अब आउँदा दिनहरूमा कसरी जान्छ त्यसले अझ यसलाई प्रस्ट्याउनलाई चाहिँ मद्दत गर्छ।
यो जस्तो म्युटेट भएर आएको भनिएको छ, यो बाहिरबाट आयातित हो अथवा नेपालमै म्युटेट भएको, त्यसको केही अध्ययन हुन सकेको छ?
अब नेपालमा केही अध्ययन, केही स्याम्पलहरूको अध्ययन विश्व स्वास्थ्य सङ्गठनको हङकङको प्रयोगशालामा पठाएर गरिएको थियो। त्यसमा मुख्य गरेर युकेमा पहिलोपल्ट देखेको भेरिएन्ट, युके भेरिएन्ट र मित्र राष्ट्र भारतमा देखेको डबल म्युटेन्ट भेरिएन्ट पनि देखिएको कुरा चाहिँ आएको हो। र यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो भाइरस सर्ने भनेको मान्छेको व्यवहारसँग हो। हामी विश्वव्यापी प्राणी छौँ। विभिन्न राष्ट्रहरूमा देखेका यस्ता नयाँ भेरिएन्टहरू देशमा प्रवेश गर्न सक्ने सम्भावना रहन्छ र जुन भेरिएन्टहरू नेपालमा पत्ता लागेका छन् त्यसले के प्रस्ट्याउँछ भन्दाखेरि हामी पुसमा फागुनमा जस्तै सङ्क्रमितको सङ्ख्या कम हुँदै जानु, मापदण्ड तोड्नु र एक्कासी यो भेरिएन्टहरू डोमिनेन्ट हुन खोज्नु र सङ्क्रमितहरूको सङ्ख्या बढ्नु, यसले चाहिँ पक्कै पनि यो आयातित होइन भाइरसको रूपमा हामीले लिन सक्छौँ। र मित्र राष्ट्र भारत जोसँग हाम्रो खुल्ला सिमाना लामो छ, त्यहाँबाट धेरै नेपाली दाजुभाइहरू अथवा मित्र राष्ट्र भारतकै नागरिकहरू पनि विभिन्न पेसा गर्न राजधानी लगायत नेपालका विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा जाने भएको भएर त्यो सङ्क्रमण नेपाल भित्रिएको भनेर बुझ्न सकिन्छ। र यसलाई फैलाउनलाई सबैभन्दा यो हुन्छ नि आगोमा घिउ थप्ने काम चाहिँ हामी जुन आम नागरिक थियौँ जसले
भनेको यो कोरोना प्राकृतिक भए पनि यो चाहिँ मानव सृजित समस्या नै हो, मान्छेकै कारण बढ्यो।
बिल्कुलै, किन भन्दा मान्छेको व्यवहारसँग रिलेटेड। तपाईँलाई अघिल्लो वर्ष हामी जुन लकडाउनमा थियौँ, हाम्रो पहिलो चरणको छाल पनि सुरु भएको थिएन। लकडाउनमा इमिग्रेन्टहरू भनौँ न मित्र राष्ट्र भारतबाट अथवा अन्य राष्ट्रमा जहाँ कोरोना फैलिएको थियो त्यो राष्ट्रबाट आएका व्यक्तिहरू सङ्क्रमित थिए।
पछि हामीले जुन खुल्ला गऱ्यौँ, फलस्वरूप विभिन्न क्षेत्रमा मानिसहरू आए, सङ्क्रमित व्यक्तिहरू व्यवस्थापन भएन र हामी बाहिर निस्केका मानिसहरू जति पनि आम सर्वसाधारण थियौँ उहाँले मापदण्ड अप्नाउनु भएन र नेपालमा कोरोनाको पहिलो लहर सुरु भयो। त्यसै गरी अहिले यो भेरिएन्ट पनि व्यवस्थित हुनुमा हामीले मापदण्ड तोड्नु र यो भाइरस जुन किसिमको सङ्क्रामक छ, यी दुईटा पक्षले चाहिँ रोल खेलेका हुन्। र अझै पनि हामी यो दोस्रो चरणको छालको एकदम सङ्घारमा छौँ, यसलाई व्यवस्थित गर्नुपर्ने अवस्थामा छौँ। होइन भने जुन हिसाबले मित्र राष्ट्र भारत लगायत अन्य राष्ट्रहरू साउथ इस्ट एसियामा जुन भोगाइ छ त्यो भोगाइ हामीले पनि भोग्नुपर्ने स्थिति आउने सम्भव देखिन्छ।
जस्तो अहिले त अब योभन्दा अगाडि यसरी सङ्क्रमण फैलिँदा लकडाउन गरिएको थियो, मान्छेहरू घरभित्रै थिए, आवश्यक काम बाहेक हिँडडुल कम भएको थियो। अहिले फेरि सङ्क्रमण बढ्न थाल्यो, अहिले विद्यालयहरू बन्द गरिएको छ। नेपालगञ्जमा अलि धेरै जुन जहाँ चाहिँ बेडकै अभाव हुन थालेपछि त्यहाँ लकडाउन गरिएको छ। अहिले सबै कुरा चल्दैछ, भोजभतेर चल्दैछ, बिहा पार्टीहरू हुँदैछ, धेरै कुराहरू चलिरहेछन्, मान्छेहरूको भिडभाड जारी नै छ, भारतबाट आउने क्रम पनि जारी छ, भारतमा पनि त्यही अनुसार फैलिरहेछ। यसले हामी कुन तहसम्मको जोखिममा पुग्न सक्छौँ भनेर अनुमान गर्न सकिन्छ?
यो सङ्क्रमणका दुई तिनवटा पक्षहरूलाई हामीले बिर्सिनु हुँदैन। पहिलो कुरा त लक्षणविहीन मानिसले पनि सङ्क्रमण सार्छ, त्यसै कारणले हाम्रो प्राथमिकतामा हुनुपर्ने भनेको के हो भन्दाखेरि लक्षण देखेका व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन गर्ने, आइसोलेसन गर्ने र जो व्यक्ति सम्पर्कमा आउँछ ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने अथवा उनीहरूलाई कन्ट्याक्ट ट्रेसिङमा टेस्टिङहरू गराउने जुन छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा हामीले अगाडि बढाउनु पर्ने स्थिति हो। रोगग्रस्त क्षेत्रबाट आएका मानिसहरूलाई हामीले व्यवस्थित गर्नु पर्यो, त्यो अर्को चुनौती जुन छ त्यो अर्को एउटा हुन्छ नि जसले सङ्क्रमणलाई व्यवस्थापन गर्न मद्दत गर्छ। र अहिले जुन हिसाबले सङ्क्रमण दर बढेर गएको देखिन्छ, आइसियुमा भर्ना भएका बिरामीको अनुपातमा धेरै कम व्यक्तिहरूले परीक्षण गराएका छन् र नेपालगञ्जमा मात्र होइन, काठमाडौँकै हालत अहिले हेर्नुभयो भने सिकिस्त सङ्क्रमितहरूको लागि आइसियु चाहिनका लागि अहिले पछिल्लो 3 दिनमा मलाई भन्छ नि 20औँ 30औँ कलहरू आइसकेको छ आइसियु बेड छ कि छैन भनेर। यसले के जनाउँछ भन्दाखेरि चाहिँ हामी बिस्तार बिस्तार चाहिँ जुन दसैँ तिहारको सङ्घारमा थियौँ आइसियु बेडहरू नपाएर सङ्क्रमित व्यक्तिहरूले उपचार नपाउन सक्ने स्थिति जुन त्यो सिर्जना हुँदैछ। सरकारले चाहिँ विभिन्न अस्पतालहरूमा 50% बेड छुट्याउने, कोरोना व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाउँदै गर्दाखेरि त्यसलाई हामीले चुस्त दुस्त रूपमा चाँडै व्यवस्थापन नगर्ने हो भने चाहिँ खतराको सङ्केत बजिसकेको छ।
अलिकति जस्तो आइसियु बेडहरू नपाउने सन्दर्भमा जस्तो काठमाडौँ उपत्यकाको कुरा गऱ्यो भने अहिले सक्रिय सङ्क्रमित नेपालभर 12,690 हिजो बेलुकाको तथ्याङ्क अनुसार हेर्ने हो भने यो सङ्ख्या त सबै आइसियुमा जानु पर्दैन होला।
र
त्यसरी हेर्दा नेपालमा जति अस्पताल छन्, आइसियु बेडको सङ्ख्या छ, त्यसले अहिले नै यसरी आइसियु बेडको अभावै हुनुपर्ने अवस्था हो र?
होइन, हामीले 12,000को तथ्याङ्कलाई लिएर आइसियु बेड गर्न मिल्दैन। अहिले आइसियु बेड भरिएको कारणले गर्दा 12,000भन्दा बढी सङ्क्रमित छन् भनेर अनुमान गर्न सकिन्छ। यो कुरालाई नकार्नु हुँदैन। जसरी नेपाल सरकारको सुरुदेखि नै अब राजधानीको कुरा गर्दाखेरि सरकारी अस्पतालमा टेकु अस्पताल, एपिएफ अस्पताल, पाटन अस्पताल प्राथमिकतामा सुरुमा कोरोनासँग लडेका थिए, ती अस्पतालका आइसियु शय्याहरू भरिएका छन्। त्यो बाहेक पनि तपाईँले प्राइभेटमा बेड मिलाइदिनुहोस्, प्राइभेटमा भए नै जान्थेँ भन्ने र बेड खोज्ने बिरामीहरूको सङ्ख्या बढ्न थालेको छ र विभिन्न क्षेत्रबाट तपाईँको विभिन्न जिल्लाहरूबाट राजधानी आइसियुको लागि भर्ना हुन आउन खोज्नेहरूको बिरामीको फोन पनि आउन सुरु गरेको छ। यसले के बुझाउँछ भन्दाखेरि सङ्क्रमण जति पत्ता लागेका छन् त्योभन्दा धेरै सङ्क्रमितहरू समुदायमा छन् र ती हजुर
अब जस्तो यसलाई सङ्क्रमितहरू बढ्दै जाँदा जस्तो पहिले पनि छिमेकी देशबाट अनियन्त्रित रूपमा स्वतन्त्र आवागमन छ, त्यसलाई चाहिँ ठुलो सङ्कट पर्छ भनेर हामीलाई गत वर्षको तथ्याङ्कले अथवा गत वर्षको कामले पनि देखायो। अहिले जस्तो तयारी सरकारी सन्दर्भमा कुरा गर्दा त्यसको आम मानिसका आफ्नै खालका होलान्, सरकारी तयारी चाहिँ कतिको देखिएछ?
अब यसलाई फरक हिसाबले हेर्नुपर्छ। एउटा कुरा त के छ भन्दा त जुन 3 महिनामा सङ्क्रमितहरूको सङ्ख्या कम हुँदै गयो, बिस्तारै सरकारका लगानीहरू पनि कम हुँदै गयो, त्यो कुरालाई नकार्न मिल्दैन। हामीले जुन एसडियु बनाउनु पर्ने हुन्छ नि, हाई डिपेन्डेन्सी युनिटहरू खडा गर्नुपर्ने भनेर जुन कुराहरू अघि सरेका थिए ती केही हदसम्म घटेर गयो। तर त्यो भन्दै गर्दाखेरि सरकारले त्यति बेला अब टेकु अस्पतालको 2 आइसियुबाट 20 बेडको 23 बेडको हामीले आइसियु बनाउन सक्यौँ भने अन्य अस्पतालहरूमा पनि आइसियु बेड भेन्टिलेटरहरूको व्यवस्थापन गरेको अवस्था हो। अब हामीले अहिलेको अवस्थामा चाहिँ परिचालन कसरी गर्ने भन्ने एउटा चुनौती हो। त्यति बेला प्राइभेट अस्पतालको सहयोग थियो, मेडिकल कलेजहरूको सहयोग थियो र अर्को एउटा मुख्य पक्ष के थियो भन्दाखेरि त्यति बेला अन्य सेवाहरू जसलाई चाहिँ पछि सार्न सकिन्छ भनौँ न, सामान्य शल्यक्रिया जसलाई पछाडि सार्न सकिन्छ, जो इमर्जेन्सी छैन, अत्यावश्यक छैन, ती सेवाहरूलाई विभिन्न अस्पतालले हटाएको अवस्था थियो भने अहिले ती सुचारू छ। अहिलेको अवस्थामा अब हामीले कोरोनाको जुन किसिमको छाल अथवा लहर देखिएको छ, आइसियुहरू, भेन्टिलेटरहरू प्याक हुने अवस्था सिर्जना भइसकेको अवस्था छ, यसमा अन्य अस्पतालहरूले पनि आफ्ना सबै कामहरू जुन चाहिँ अत्यावश्यक छन् त्यसलाई व्यवस्थापन गरेर
ए भनेको अहिले पनि त्यो अवस्था आइसक्यो। अब अत्यावश्यक नहुने त्यस्तो पछाडि सार्दै जानुपर्छ, अत्यावश्यक नपरिकन अस्पतालहरूमा पनि जान हुँदैन, ओपिडी लगायतका सार्दै जानुपर्छ र निजी अस्पतालसँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था आइसक्यो।
बिल्कुलै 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 अहिले त यसलाई त म बिल्कुलै अबको अवस्था भनेको अबको 2-3 हप्तापछि चाहिँ अस्पतालका शय्या नपाएर बिरामी घुमे अथवा बिरामीको मृत्यु भयो भन्ने घटनाहरू आउन सक्ने सम्भावना देखिन्छ। यसलाई अहिले हामीले व्यवस्थापन गर्नुपर्छ र मुख्य गरेर जति पनि अस्पतालहरू छन् जसमा चाहिँ अत्यावश्यक सेवाहरू बाहेकका भनौँ न थाँती राख्न सकिने शल्यक्रियाहरू अथवा अन्य कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने मैले देख्छु। त्यसले त्यो गर्यो भने के हुन्छ भन्दाखेरि अस्पतालमा चाप बढ्दैन र अन्य अस्पतालको ले चाहिँ यसलाई व्यवस्थापन गरिदियो भने सङ्क्रमितहरूको मृत्यु हुनबाट पनि जोगाउन सकिन्छ। यो मेरो आफ्नो पर्सनल बुझाइ हो र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ र जुन हिसाबले सिकिस्त सङ्क्रमित आइसियुमा भर्ना भएका छन् यो फरक हिसाबले आइरहेको बुझिएको छ।
राजनीतिक हिताचानी बढ्दै गर्दा कोरोनाको सङ्क्रमण पनि बढेको छ, त्यसको ग्राफ पनि बढ्यो। यसले सरकार त कतै अल्मलिने भयो, आम मानिसका पनि भूमिका हुन्छन् होला। जसरी अहिले जुन सुरुवातको चरणमा मास्क पनि एभाइलेबल थिएन, सबैले पाउन सक्ने अवस्था थिएन, कतिले कपडाको मास्क सिलाएर लगाए, त्यो अवस्था थियो। अहिले त केही चिजहरू जस्तो सेनिटाइजर उपलब्ध छ, हुनसक्छ, गएर किनेर ल्याएर आयो भने मास्क पनि उपलब्ध हुनसक्छ। यो अवस्थामा आम नागरिकले चाहिँ कस्तो सचेतना अपनाउने अथवा चाहिँ के गर्नुपर्छ? यो कोरोना खास गरी सङ्क्रमण चाहिँ केही होइन भन्ने बुझाइ हो कि आम मानिसको?
मैले यहाँनिर एउटा कुरा के प्रस्ट्याउन चाहेँ भन्दाखेरि सकेसम्म सङ्क्रमित हुने नै होइन। तपाईँको आइसियु भेन्टिलेटर पाएको जम्मै मान्छे बाँच्ने छैनन्, उनीहरू सिकिस्त छन्, मृत्यु हुन सक्छ, भोलि त्यो आफू पनि हुन सकिन्छ। अहिले हामी एउटा सङ्क्रमणसँग जुधिरहेका छौँ जुन चाहिँ हाम्रो आफ्नै स्वास्थ्यमा चाहिँ असर गर्ने किसिमको छ होइन। तपाईँले अब अस्पतालका भेन्टिलेटरहरू छन्, धेरै नै छन् भने पनि सङ्क्रमित भएर अस्पताल पुग्ने, आइसियुमा पुग्ने सम्पूर्ण व्यक्तिहरू बाँच्छन् भन्ने छैन। अनि यसले निकै नै सिकिस्त बनाएको देखिएको छ। त्यो कुरालाई हामी सर्वसाधारणले बुझ्नुपर्छ। त्यही भएर सङ्क्रमण हुनै नदिनु चाहिँ मुख्य कुरा हो। भोलिका दिनहरूमा सङ्क्रमित भएर अस्पतालका शय्या नपाएर हुने अर्को एउटा क्षति छँदैछ अनि यो सङ्क्रमण यसरी बढ्दै जाँदा त्यही भएर सङ्क्रमणबाट जोगिनको लागि अहिले चाहिँ मैले आम नागरिकहरूलाई के आह्वान गर्न चाहेँ भन्दाखेरि अत्यावश्यक सेवा बाहेक प्लिज बाहिर ननिस्किदिनुहोस्। अत्यावश्यक सेवा बाहेक बाहिर निस्किँदै ननिस्कनुहोस्। घरमा जति पनि आवश्यक पर्ने चिजहरू छन् केही हप्ताको लागि ल्याएर राख्नुहोस्। पटक पटक बाहिर निस्किने, पसल गइराख्ने कामहरू कम गर्नुहोस्। जो व्यक्तिहरू कार्यालय जानुहुन्छ उहाँहरूले पनि आफ्ना कार्यालयमा अपनाउनु पर्ने सम्पूर्ण मापदण्डहरू रेगुलर रूपमा कन्सिस्टेन्टली करेक्टली मास्कको प्रयोग गर्ने कुरा छ होइन। तपाईँको मानिसहरू एक्लै बस्दाखेरि मास्क पुरै राम्ररी लगाउँछन् अनि बोल्न पऱ्यो भने मास्कलाई नाकमुनि ल्याउने, मुखमुनि ल्याउने त्यस्तो गरेको देखिन्छ। त्यसले सङ्क्रमणलाई रोक्दैन। त्यो हुन्छ नि फल्स तपाईँलाई सेन्स अफ हुन्छ नि म ठिक छु, म जोगिएछु भन्ने दिन्छ। त्यही भएर ती व्यक्तिहरू जो बाहिर निस्कनुहुन्छ उहाँहरूले चाहिँ मापदण्ड अप्नाइदिनुहोस् र जो व्यक्तिहरू लक्षण देखिएका छन् प्लिज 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 परीक्षणको दायरामा जानुहोस्, जाँच गराउनुहोस्, स्वास्थ्यकर्मीको परामर्श लिनुहोस्। अहिले के देखेको छ भन्दाखेरि अस्पतालको इमर्जेन्सीमा आउने व्यक्तिहरू कोरोना परीक्षण बिना नै न्युमोनिया लिएर आइरहेका छन्। हामी फेरि त्यही दसैँ तिहारको हुन्छ नि सङ्घारमा मानिसहरू परीक्षण नगराइकन सिकिस्त न्युमोनिया भएर आउँदाखेरि अस्पतालका शय्या नपाएको घटनातिर दोहोरिँदैछ। त्यही भएर लक्षण देखिएका व्यक्तिहरू जाँच गराउनुहोस्, आइसोलेसनमा बसिदिनुहोस्, सम्पर्कमा आएका व्यक्तिहरू स्वफूर्त रूपमा परीक्षणमा गइदिनुहोस् र मापदण्ड चाहिँ नतोड्नुहोस्। यहाँनिर सरकारले के धेरै निर्णयहरू गर्यो, सरकारले गरेका निर्णयहरू कार्यान्वयन राम्ररी भइरहेको अवस्था देखिँदैन। बसमा अथवा अन्य ठाउँमा हामीले देख्छौँ बिहाका भोजहरू चलिरहेका छन्, पार्टीहरू चलिरहेका छन्, अन्य ठाउँमा मानिसहरूको भिडभाड उस्तै छ होइन। त्यही कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ आम सर्वसाधारणले के बुझ्न जरुरी छ भने यो सङ्क्रमण मान्छेबाट मान्छेमा सर्छ, मान्छेको नजिक गइएन भने, हात धोइयो भने चाहिँ यो सङ्क्रमणबाट बच्न सकिन्छ। र सेल्फ लकडाउन सकेसम्म अत्यावश्यक सेवा बाहेक कोही पनि व्यक्तिहरू घरबाट बाहिर ननिस्कनु।
जस्तो तपाईँले परीक्षणको कुरा उठाउनुभयो, परीक्षणकै कुरा गर्दा पहिले पनि यो परीक्षण चाहिँ चाहे जति हुन सकेन अथवा परीक्षणको दर बढ्न सकेन भन्ने आम जनगुनासो रहन्थ्यो। अहिले पनि जस्तो हिजो अस्तिसम्मकै परीक्षण दरलाई हेर्ने हो भने 10,000 भन्दा मुनि नै छ परीक्षण चाहिँ।
त्यो हाम्रो विगतदेखि चल्दै आएको परीक्षण त्यही थन्किएको छ। अहिले त परीक्षण गर्ने पहिले चाहिँ एक दुईवटा परीक्षण ल्याबहरूबाट विस्तार हुँदै थुप्रै ठाउँमा जस्तो प्रदेश स्तरमा पनि परीक्षण हुन थालेको छ। दर चाहिँ किन बढ्न नसके?
होइन, अहिलेका यसका दुईटा पाटाहरू छन्। एउटा पाटा के छ भन्दाखेरि कन्ट्याक्ट ट्रेसिङको कुरा छ। जो पनि बिरामीहरू अस्पतालमा भर्ना हुनुभएको छ उहाँको परिवारका सम्पूर्ण सदस्यहरू सङ्क्रमित छन्, उनीहरू स्वतःस्फूर्त रूपमा जाँच गराएका छन्। कन्ट्याक्ट ट्रेसिङलाई हामीले राम्रोसँग अगाडि बढाउन नसकेको अवस्था छ। यो कुरालाई हामीले मान्नै पर्छ। यदि हामीले हेर्ने हो भने कन्ट्याक्ट ट्रेसिङमा धेरै व्यक्तिहरूको जाँच हुनुपर्ने हो, त्यो भएको छैन। र दोस्रो कुरा के छ भने लक्षण देखेका व्यक्ति जो स्वतःस्फूर्त रूपमा सरकारले निःशुल्क गराएका ल्याबहरू छन् त्यहाँ गएर परीक्षण गराउनु पर्ने हो। उहाँहरूले 10 दिन आइसोलेसन बस्नुपर्छ, काम छुट्छ, जागिर छुट्छ भन्ने हिसाबले पनि जाँचमा नआएको देखिएको छ। त्यसको फलस्वरूप चाहिँ न्युमोनिया भइसकेपछि ला न्युमोनिया भएछ अब PCR गराउनु पऱ्यो भन्ने हिसाबले अस्पताल आउने अथवा सिकिस्त भइसकेपछि अस्पताल आउने कुरा छ। भनेपछि हामी यी दुईटै कुरालाई चाहिँ हामीले चाहिँ मिलाएर लानुपर्ने स्थिति छ। भनेको कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ तीव्र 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 हिसाबले अगाडि बढाउनु जरुरी छ। दोस्रो कुरा लक्षण देखिएका व्यक्तिहरूले स्वतःस्फूर्त रूपमा सरकारले तोकेका निःशुल्क परीक्षण हुने ठाउँमा चाहिँ आउन जरुरी छ। र यो सङ्क्रमणसँग लड्ने दुई तिनवटा उपायहरू भनेकै कन्ट्याक्ट ट्रेसिङ गर्ने हो, टेस्टिङ टेस्टिङ टेस्टिङ, जति सक्दो टेस्ट गर्ने हो र जति सक्दो आइसोलेट गर्ने हो है। किन भन्दा यो मान्छेको व्यवहारसँग मान्छेसँग मान्छेको सम्पर्कमा आउँदाखेरि सर्ने रोग हो। त्यसै कारणले गर्दा मुख्य कुरा गर्नुपर्ने त्यो कुरा हो। त्यो चाहिँ अलिकति अब अहिलेको अवस्थामा जुन हिसाबले सङ्क्रमणको दर बढेर गएको छ यसले चाहिँ के जनाउँछ भन्दा धेरै व्यक्तिहरू समुदायमा सङ्क्रमित छन् र परीक्षणको भन्दा बाहिर छन्।
अब यो मान्छेबाट मान्छेमै सर्ने हो, त्यसकारण सावधानी अपनाउनुपर्छ भनेर हामीले भन्न थालेको पनि लामो समय भइसक्यो। आम मानिसहरूलाई सही सूचना सम्प्रेषण गर्न सकिएन अथवा मान्छेहरूले चाहिँ त्यो सूचनालाई बेवास्ता गरे,
हाम्रो एउटा बानी छ, हामी सुरुवाती दिनहरूमा दुईवटा बिरामी टेको हस्पिटलमा भर्ना हुँदाखेरि निकै आत्त्यौँ। तपाईँका ठाउँ ठाउँमा चाहिँ बाटो रोकियो होइन, तपाईँको टोल टोलमा मान्छेको प्रवेश रोकियो, मान्छेहरूलाई सेनिटाइजर छरियो होइन, हामीमा त्रास थियो।
टोल टोलमा हिँड्नै दिएन।
हामी त्यति बेला चाहिँ भन्छ नि ओहो यो एकदमै यो हुँदै सक्दैन भन्ने हिसाबमा गयौँ। सङ्क्रमण आएपछि हामी एग्रेसनमा गयौँ होइन, ला सङ्क्रमण आयो मानिस मऱ्यो भने चाहिँ डिप्रेसनमा गयौँ। अब हामी एक्सेप्टेन्समा गयौँ। एक्सेप्टेन्स ए सङ्क्रमण केही पनि रहन्छ, सङ्क्रमणको दर घट्यो, बिरामीहरूको सङ्ख्या नै छैन, मृत्यु दर नै छैन नेपालमा, खोप आइसक्यो होइन। यी जम्मै कुराहरूले मानिसहरूमा के पर्यो भन्दाखेरि अब सङ्क्रमण आउँदैन, सङ्क्रमण छैन। र जो व्यक्तिहरू यसमा एउटा अर्को पक्ष के छ भन्दा सङ्क्रमित भएका जम्मै व्यक्तिहरू सिकिस्त हुने हुँदैनन्, सामान्य पनि हुन्छन्। सामान्य भएका मानिसहरूले हामीलाई सामान्य भयो भन्ने किसिमको यो सोच भयो। फलस्वरूप हामीले जति पाठ सिक्यौँ, जुन व्यवहार परिवर्तन गर्नुपर्ने थियो न्यू नर्मलमा, त्यो व्यवहार परिवर्तन गरेनौँ। र त्यो व्यवहार परिवर्तन गराउनु पनि एकदमै गाह्रो पक्ष थियो। म तपाईँलाई उदाहरण दिन्छु, स्कुलहरूकै कुरा गरौँ, स्कुलहरूमा हामीले मापदण्ड भन्यौँ, तर त्यो सानो ठाउँ, हावा नचल्ने कोठाहरू ती छन् कि छैनन् हामीले राम्रोसँग निगरानी गर्न सकेनौँ। र फलस्वरूप विद्यालयमा अहिले पछिल्लो समय सङ्क्रमितहरूको सङ्ख्या बढेर गयो। बच्चा बच्चीले मास्क लगाउँदैनन्, गाह्रो छ, खेलकुद खेल्ने ठाउँमा फुकाल्छन्, त्यो हामीलाई थाहा छ र हामीले त्यहाँ मापदण्ड अपनाउन सकेनौँ। सो कति कुराहरू व्यवहारमा उतार्न पनि गाह्रो छ होइन, र कति कुरा बुझेका मान्छेहरूले यो के होइन भनेर पनि यसलाई छोडिदिएको अवस्था हो। र अर्को यसमा अर्को एउटा रोल जुन भाइरस छ यो सङ्क्रामक छ होइन। एकैपल्ट तपाईँको एउटै कोठामा बसेका पचासौँ मान्छेहरूमा आधाभन्दा बढी मान्छेहरू 4-5 घन्टामा सङ्क्रमित भएका त्यता धेरै घटनाहरू छन्। परिवारका सम्पूर्ण सदस्य सङ्क्रमित छन्। अघिल्लोपल्ट चाहिँ हुन्छ नि परिवारको एउटा सदस्य दुईवटा सदस्य सङ्क्रमित हुँदा 5-7 जना जोगिएको अवस्था हुन्थ्यो। अहिले चाहिँ परिवारका भर्ना हुनेलाई सोध्यो भने जम्मै मान्छे सङ्क्रमित छन्, परिवारकै सदस्यहरू 4-5 जना 2-4वटा परिवारका त भर्ना पनि भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि यो सङ्क्रामक छ। फलस्वरूप मापदण्ड तोड्नु, यो सङ्क्रामक हुनु अहिलेको परिणतिको कारण हो।
जस्तो यो सङ्क्रमणको जोखिमलाई कम गर्ने सन्दर्भमा अन्य केही देशहरू हेऱ्यो भने जस्तो इजरायल, त्यसपछि ब्राजिलमै पनि सरकारले नगर्दा नगर्दै पनि आम मानिसहरूले जसरी त्यसमा कुनै ठाउँमा लकडाउन गर्नुपर्ने, स्वास्थ्यका मापदण्डहरू पालना गराउने सन्दर्भमा जे काम गरे सङ्क्रमण दर केही घटेको छ। हाम्रै छिमेकी सार्क राष्ट्र भुटानको उदाहरण हेऱ्यौँ भने 1000भन्दा कम छ अहिलेसम्म पनि सङ्क्रमितहरूको सङ्ख्या। यसले हामीले आम मानिसहरूले गर्न नसकेको अथवा सरकार कुन पक्षको बढी कमजोरी देखिन्छ सङ्क्रमण नियन्त्रणमा?
अब यो सरकार, आम नागरिक, भाइरस तिनटैको एउटा हुन्छ नि यो ऊ हो। अब मुख्य कुरा तपाईँले इजरायलको नाम लिनुभयो। इजरायल भन्ने राष्ट्र विकसित राष्ट्र जसले चाहिँ धेरै प्रतिशत व्यक्तिहरूलाई खोप लगाइदियो। उदाहरणै छ अहिले विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण हुन्छ नि, 90%ले खोपको कभरेज गरेर 90%ले घटाउन सक्सेस राष्ट्र हो। भुटानमा पनि तपाईँको इमिग्रेन्टहरू आउने बोर्डरको कुराहरू हाम्रो जस्तो खुल्ला सिमाना छैन र मित्र राष्ट्र भारतको जुन किसिमको घनत्व छ, सङ्क्रमण दर फैलिने दर एकदमै बढी छ। त्यहाँ पनि मापदण्डहरू अपनाउन सक्ने मान्छेहरू गरिबीभन्दा तल भएका व्यक्तिहरूले सक्दैनन्। त्यही ठाउँमा हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ रोजगारीको लागि, उहाँहरूले त्यो मापदण्डभन्दा पनि दैनिकी कुराहरू, गुजाराका कुराहरू छन्, ती कुराहरूले र धेरै नेपालीहरू अझै पनि दैनिकी गुजारामा बस्ने किसिमका नागरिकहरू छन्। फलस्वरूप उहाँहरूलाई चाहिँ कोरोनाभन्दा पनि तपाईँको सङ्क्रमणभन्दा पनि मुख्य कुरा चाहिँ हातमुख जोड्नुमै ध्यान गयो, भोकको कुरा भयो।
रोगभन्दा पनि भोकको।
अर्को कुरा चाहिँ धेरै व्यवसायीहरू होइन, धेरै व्यक्तिहरू चाहिँ यो अहिलेको जुन लकडाउन एक वर्षको कोरोनाको लडाइँमा थाकेको अवस्था हो। एउटा फटिग थियो हामीमा, हामी बल्ल हुन्छ नि हाम्रो आर्थिक स्थितिहरूलाई अलिकति बाहिर निकाल्दै थियौँ, हामी हताशमा बाहिर निस्क्यौँ र आफ्ना दैनिकीहरू गर्दा गर्दै, रोजगारी गर्दा गर्दै हामीले मापदण्ड तोड्न पुग्यौँ। र यो मापदण्ड, यो मान्छेको व्यवहार परिवर्तन गर्ने भनेको ठुलो चुनौतीको कुरा हो। ती कुराहरूलाई बुझ्न जरुरी छ। र यसमा अब सरकारले जुन किसिमका अब अस्पतालको व्यवस्थापन त्यसलाई केही हदसम्म अगाडि बढिसकेको अवस्था छ भने सरकारले जुन हिसाबले परीक्षण गराउनु पर्ने, रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई निगरानी गर्नुपर्ने त्यो अवस्था थियो नि माघ फागुन चैतमा, त्यो अलिकति फटिक नै भएको हो। त्यो कुरालाई हामीले नकार्न मिल्दैन होइन। र आम सर्वसाधारण पनि जो बाहिर निस्किनु भयो उहाँहरूले मापदण्ड तोड्नुभयो। र अर्को कुरा जुन भेरिएन्ट आयो यो चाहिँ निकै सङ्क्रामक पनि भयो। यी जम्मै कुराहरूको समग्र असर भनेको अहिलेको अवस्था हो। र अहिलेको अवस्थामा पनि आम नागरिकहरू यदि सचेत हुनुहुन्छ भने चाहिँ म एउटा कुरा के दोहोऱ्याउन चाहेँ भने प्लिज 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 सेल्फ लकडाउनमा बसिदिनुहोस्।
जस्तो खोपको कुरा उठाउनुभयो, खोपको प्रभावकारिता चाहिँ जस्तो अहिले दोस्रो नयाँ भेरिएन्ट भनिएको छ, हामीले खोप लगाउँदैछौँ, खोपको प्रभावकारिता चाहिँ कतिको हुन्छ? यो नयाँ भेरिएन्टका लागि कतिको प्रभावकारी हुनसक्छ?
दुईटा खोप लगाइसकेपछि प्रभावकारिता राम्रै देखिएको छ हैन। खोप लगाएका व्यक्तिहरूलाई पनि सङ्क्रमण हुनसक्छ, तर यसको कारणले गर्दा हुने जटिलता, शिथिलता अथवा अस्पताल भर्ना हुने दर चाहिँ घटाउँछ। मित्र राष्ट्र भारतमा देखिएको डबल म्युटेन्ट भेरिएन्टले हुन्छ खोप लगाएका व्यक्तिहरूलाई पनि सङ्क्रमण गरेको सिकिस्त बनाएका केही घटनाहरू अगाडि आएका छन्, तर त्यो औँलामा गर्न सकिने हिसाबको छ। त्यही भएर खोप प्रभावकारी छ। जति सक्दो जो व्यक्तिहरूले खोप पाउनुहुन्छ त्यो खोपको प्रयोग गर्न चाहिँ जरुरी छ। तर खोप लगाएँ भन्दैमा अब मलाई कोरोना हुँदैन अथवा कोरोना सङ्क्रमणमा म जोखिममा छैन भन्ने कुराहरू चाहिँ मनमा लिनु हुँदैन, मापदण्ड अप्नाउनुपर्छ।
तर यति हुँदाहुँदै पनि जस्तो खोप लाउनुपर्छ भनिरहँदा नेपालमा पनि केही समय अघि खोप आयो, प्राथमिकीकरणमा परेका मानिसहरू पनि खोप लगाउनु भएनन्।
कोरोना सङ्क्रमण निस्तेज हुँदै जाँदा र कोरोना भाइरस विरुद्ध बनेको खोप जुन ल्याइ नेपालले पायो, भाग्यमानी भन्छु म, मित्र राष्ट्र भारतको सेरम इन्स्टिच्युटले बनाएको खोप आउँदाखेरि मानिसहरूमा निकै किसिमको भ्रम थियो। यसका बारेमा विभिन्न किसिमका चर्चाहरू आइरहेका थिए, इन्फोडेमिक्सहरू थियो, मानिसहरूको खोप लगाएर मृत्यु भयो भन्ने घटनाहरू सञ्चार माध्यममा आउँदाखेरि आम नागरिकले यसलाई के सोचे भन्दाखेरि प्राथमिकता परेका व्यक्तिहरूले नि यो चाहिँ हुन्छ नि लगायो भने मरिन्छ कि अथवा यसको साइड इफेक्ट हुन्छ भन्ने कुराहरूलाई ऊ गर्नुभयो। फलस्वरूप उहाँले खोप लगाउनु भएन। धेरै व्यक्तिहरूले हामीले खोप लगाउँदाखेरि चाहिँ तँलाई केही भयो भने अनि केही भएन भने लगाउँछु भन्ने साथीभाइहरू पनि हुनुहुन्थ्यो होइन। त्यसका बारेमा रहेका भ्रमको कारणले गर्दाखेरि यो भएको हो। र अर्को एउटा कुरा के बुझ्नु छ भने खोपको जुन आयो त्यो खोपको प्रयोग जुन भयो हामीसँग थोरै नम्बरमा मात्र त्यो खोप प्रयोग भएको छ। धेरै व्यक्तिहरू खोपबाट वञ्चित हुनुहुन्छ। त्यही भएर खोपले नै जम्मै मान्छेलाई बचाउला अथवा कोरोनाको सङ्क्रमण नेपालमा निस्तेज होला भनेर हामीले सोच्नु हुँदैन। धेरै व्यक्तिहरूले खोप पाउनु भएको छैन। फलस्वरूप युवा पुस्ताहरू जसले खोप लगाउनु भएको छैन उहाँहरूमा सङ्क्रमणको दर एकदमै धेरै छ। र अहिलेको मुख्य उपाय भनेको हामी रोकथाम, रोकथाम, रोकथाम र मान्छे आम सर्वसाधारणले अहिले सजग हुनुपर्ने बेला रहेको छ।
जस्तो खोपकै सन्दर्भमा पनि धेरै किसिमका खोपहरू आएका छन्, यद्यपि नेपालमा अहिले उपलब्ध भने दुईवटा खोपहरू छन्। प्रभावकारिताका हिसाबले कुन बढी प्रभावकारी हुन्छ भनेर मानिसहरूले म यो खोप लाउँछु, म यो खोप लाउँदिनँ भन्नेहरू पनि छन् केही, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
खोप को प्रभावकारिता हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले 50% भन्दा बढी एफिकेसी भएको खोपलाई मान्यता दिन्छ। हामीले वर्षैपछि लगाउने मौसमी रुगाखोकीको प्रभावकारिता अथवा हेर्नुहुन्छ भने 30% 40% देखिन्छ प्रत्येक वर्ष अध्ययन गर्दाखेरि।
सरकारले लिएर आएका खोपहरूमा मानिसहरूले निस्तेज भएर यसको बारेमा नसोचिकन खोप लगाउँदाखेरि राम्रो हुन्छ। प्रभावकारी नभइकन कुनै पनि खोप नेपालले भित्रिँदैन र यो ल्याउनुभन्दा पहिला विश्व स्वास्थ्य सङ्गठन लगायत अन्य हुन्छ नि ऊहरूसँग कुरा गरेर छलफल गरेर मात्र खोप भित्रिन्छन् होइन। र प्रभावकारिताको हिसाबले हेर्ने हो भने चाहिँ दुईटै खोप उति नै प्रभावकारी छन् र यदि कुनै वर्गमा पर्नुहुन्छ खोपको पाउनु भएको छ तर शङ्काको हिसाबले अहिले लगाउनु भएको छैन भने मैले आम नागरिकलाई जसले पाउनुहुन्छ प्लिज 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 खोप लगाउनु भन्न चाहेँ।
अन्तिममा जस्तो अहिले भिडभाड जसरी बढिरहेछ, मानिसहरूलाई के लागिरहेछ भने कोरोना केही सङ्क्रमण केही होइन जस्तो देखियो पहिलेको हाम्रो चाहिँ ग्राफ चाहिँ, त्यो ग्राफले पनि अलिअलि भूमिका खेलेको होला। उहाँहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हो?
कोरोना सङ्क्रमित भएर आइसियु बसेको त्यो बिरामी जसलाई चाहिँ सास फेर्न निकै गाह्रो हुन्छ, उसको परिवारका सदस्य जो आइसियु बाहिर बसेर आँखा टुलु टुलु हुन्छ नि, त्यो आँसुले भरिएको आँखाले हामीलाई प्रश्न गर्दाखेरिको अवस्था त्यो आम नागरिक जो अहिले मलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि पर्न सक्ने कुरालाई चाहिँ ध्यानमा दिन जरुरी छ। भोलि म सङ्क्रमित हुन सक्छु, मलाई सिकिस्त सङ्क्रमण हुनसक्छ, अहिले सङ्क्रमण फैलिरहेको अवस्थामा मैले अस्पतालका शय्याहरू नपाउन सक्छु होइन, अस्पतालका शय्या पाए पनि यो सङ्क्रमण जटिल टाइपको छ होइन, उपचार गर्दा गर्दै पनि म मृत्यु हुन सक्ने सम्भावना हुनसक्छ भन्ने कुरा आम सर्वसाधारणले बुझ्नु पर्यो। डराउनु पर्ने अवस्था होइन, तर सचेत हुनुपर्ने अवस्था आइसकेको छ। र आम नागरिकलाई मैले के भन्न चाहेँ भन्दाखेरि अत्यावश्यक सेवा बाहेकका अन्य कामहरू थाँती राख्नु छ। अहिलेलाई तपाईँले कपडा किन्न न्यु रोड जानुपर्ने अवस्था छैन अथवा कुनै सहर क्षेत्रमा जानुपर्ने अवस्था छैन। तपाईँलाई अहिले चाहिँ रेस्टुरेन्टमा गएर खानुपर्ने अवस्था छैन, बिहाको भोजमा गएर खानुपर्ने अवस्था अहिले छैन। अहिलेको असहज परिस्थितिमा कुनै पनि कुरा जसलाई चाहिँ हामीले चाहिँ अभोइड गर्न सक्छौँ हुन्छ नि, अत्यावश्यक छैन, ती काममा नगइदिनुहोस्, भिडभाड नगर्नुहोस्, अनि पाहुना नजानुहोस्, पाहुना नआउनुहोस् र सकेसम्म सेल्फ लकडाउनमा बस्नुहोस्। अत्यावश्यक सेवा पनि मैले अघि एउटा कुरा जोडेँ, घरमा चामल प्रत्येक बिहान बेलुका किन्न जानु छ भने सकिन्छ भने 2-3 हप्तालाई थाँती राखौँ, फलस्वरूप तपाईँको बाहिर जाने दर घट्छ, सङ्क्रमणको जोखिम पनि घट्छ। त्यसै कारणले अहिलेको अवस्थामा सरकारले गरेका निर्णयहरूको पालना गर्ने बाहेक जो व्यक्तिहरूलाई अत्यावश्यक सेवा छैन ती व्यक्तिहरू घरमै लकडाउन गरेर बसौँ।
हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।